जसले अपार अपेक्षासहित घण्टीमा मतदान गर्नुभयो, ठुलो भरोसा बोकेर घण्टीमा मत दिनुभयो, उहाँहरूको मतको विश्वास चाहिँ डगमगाएको छैन। मैले एक दिन पनि होटलमा पनि खाना खाइनँ, घरमा पनि खाना खाइनँ, होइन, जनताकै बिचमा, जनताकै घरमा, जनताकै बस्तीमा बसेर खाना खाएँ, डुलेँ। त्यो हेर्दाखेरि चाहिँ जनतालाई आफ्नो मतप्रति पूर्ण भरोसा छ। यसमा प्रायश्चित गर्नुपर्ने, दुःख मान्नुपर्ने, चिन्ता मान्नुपर्ने स्थितिमा जनता चाहिँ छैनन्, हुनुहुन्न उहाँहरू चाहिँ। हामी कुरिरहेको छौँ है, हामीले 5 वर्ष कुर्छौँ, हाम्रो विश्वास 5 वर्षको लागि, 2 महिनाको लागि होइन भन्नुभएको छ उहाँहरूले। 5 वर्ष हामी हेर्छौँ, 5 वर्ष कुर्छौँ, कुर्ने गरेर तपाईँहरूले भरोसा गरेरै मत दिएको हुनाले चाहिँ हामी आत्तिहाल्दैनौँ, तर तपाईँ डगमगाउन पाउनुहुन्न है, तपाईँ बिग्रन पाउनुहुन्न, अरू जस्तै बन्न पाउनुहुन्न, लुट्न ठग्न पाउनुहुन्न, तर हामी कुर्छौँ भन्ने छ कुरा। ग्यासको कुरा त अन्तर्राष्ट्रिय समस्या हो नि, हाम्रो यो सरकारको समस्या हो भन्ने मलाई लाग्दैन, होइन, अन्तर्राष्ट्रिय समस्या छ, यो युद्धको प्रभाव पनि छ। 30-35 दिनको बिचमा होइन, जति मान्छे भेटेँ, जति मतदाताहरूसँग भेटेँ, घर घर गएर, बस्ती बस्तीमा गएर, चोक चोकमा गएर भेटेँ, एकजना पनि मान्छे आफ्नो भोटप्रति निराश हुनुहुन्न।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, लोकान्तर सोको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आज हामी मुलुकको समसामयिक राजनैतिक घटनाक्रम र प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको झन्डै 5 महिनाका गतिविधिका विषयमा रासपा सांसद हरिप्रसाद भुसालसँग कुरा गर्छौँ। आज हामीसँग कुरा गर्न अर्घाखाँचीबाट निर्वाचित रासपा सांसद हरिप्रसाद भुसाल लोकान्तरको स्टुडियोमा उपस्थित हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला बालेन सरकारको 5 महिना भर्खरै तपाईँ गाउँतिर पनि गएर आउनुभयो, मान्छेहरूले के भन्छन्? जुन अपेक्षा साथ चाहिँ रासपालाई फागुन 21 को चुनावमा मत हालेका थिए, मान्छेहरू एक प्रकारले निराश बन्न लागेको हो।
सरकारको कार्यशैली, आचरण, व्यवहार हेर्दाखेरि र जनताको बुझाइ पनि बुझ्दाखेरि चाहिँ जसले अपार अपेक्षासहित घण्टीमा मतदान गर्नुभयो, ठुलो भरोसा बोकेर घण्टीमा मत दिनुभयो, उहाँहरूको मतको विश्वास चाहिँ डगमगाएको छैन। कुनै पनि कोणबाट घण्टीमा मतदान गरेका अर्घाखाँचीवासीहरू कुनै पनि कोण र कुनै पनि सिराबाट चाहिँ अहिलेको सरकारप्रति नकारात्मक भइहाल्ने, चित्त दुखाइहाल्ने स्थितिमा पुग्नु भएको छैन। उहाँहरूको भरोसा कायम छ।
गत वर्ष भदौ 21 सम्म अथवा अघिल्लो फागुन 20 सम्म जे थियो आम जनताको जीवनस्तरमा परिवर्तन हुने काम त यो सरकारबाट भए जस्तो देखिन्न नि।
सरकार निर्माण भएसँगै जुन सरकारले शुभारम्भ गरेर शासकीय सुधारका कुराहरू छन्, भ्रष्टाचार विरुद्धका अभियानहरू छन्, तपाईँले आफै पनि महसुस गर्नुभएको छ, विभिन्न कामहरू जुन सरकारले शुभारम्भ गरेको छ, डिजिटल सेवा सुरु गरेको छ, घर घरमा राहदानीहरू पुग्न थालेका छन्। यी कुराहरूबाट चाहिँ जनताले अपेक्षा चाहिँ गरे अनुसार नै हो, जनताको अपेक्षा ठुलो अपेक्षा छ, त्यसलाई पुरा गर्न केही समय लाग्ला, तर जनताले चाहिँ यो सरकारबाट हामी सन्तुष्ट हुन्छौँ भन्ने खालको बुझाइ र यो सरकारको कार्यकाल चाहिँ सफल रूपमा पुरा हुन्छ भन्ने खालको बुझाइ चाहिँ आम जनतामा छ। निराश भइहाल्ने स्थिति कति पनि मैले देखेको छैन।
तर स्वयं रासपाकै सांसदहरूले पनि संसदमा बोलिरहेको सुनिन्छ, सरकारले सुनेन, पटक पटक कति बोल्ने, यो सुन्ने समय बोलेर के हुन्छ र भन्ने जस्तो गरेको। र अर्कोतर्फ चाहिँ हेऱ्यो भने चाहिँ सरकारी अस्पतालहरूमा आम जनताहरूले चाहिँ उही शास्ति उही पीडा पाएको त यथार्थ हो नि, होइन?
केही हदसम्म त्यस्तो होला होइन, तर तपाईँलाई हामीले अघि नै भने जस्तै जम्मा 4-5 महिना भएको छ, संरचना पुरानै छ, विधि पुरानै छ, जनशक्ति पुरानै छ, होइन, त्यही पुरानै अवस्थामा टेकेर अगाडि बढ्दाखेरि चाहिँ केही हदसम्म उस्तै उस्तै हो कि भन्ने पनि प्रयास जस्तो पनि हुनसक्छ, तर प्रयासहरू चाहिँ सुधारात्मक छन् र जनताले विश्वास गर्न योग्य नै छन् भन्ने चाहिँ लाग्छ।
सामाजिक सञ्जाल हेऱ्यो भने त अलि सरकारको अलि बढी विरोध, अलि बढी आलोचना जस्तो देखिन्छ नि।
मैले तपाईँसँग अघि अनौपचारिक कुराकानीमा पनि भने होइन, जस्तो अर्घाखाँचीको हकमा मैले करिब करिब 35,000 हाराहारी भोट ल्याएँ। मेरो विरुद्धमा कति भोट खस्यो? 45,000 प्लस हाफ भोट खस्यो, 45,000 हाराहारी भोट खस्यो, विरुद्धमा खस्यो। जसले मलाई मत दिनुभयो, 35,000 हाराहारी भोट दिनुभयो, उहाँहरू चाहिँ यति बेला मौन हुनुहुन्छ, मजाले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ।
तर जसले मेरो विरुद्धमा भोट दिनुभयो, 45-50 हजार भोट आयो नि, उहाँहरू चाहिँ म विरुद्ध आक्रामक बन्नुभएको छ। उठ्दा किन उठ्यो भन्नुहुन्छ, सुत्दा किन सुतिस् भन्नुहुन्छ, बस्दा किन बसिस् भन्नुहुन्छ, होइन? उहाँहरूले चाहिँ आम जनतामा भरम पार्न सकिन्छ कि भन्ने चाहिँ लागेको छ। तर जनताको स्तरमा मैले अघि पनि भने, जसले घन्टीप्रति विश्वास गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो, त्यो भरोसा चाहिँ डगमगाएको स्थिति चाहिँ छैन। त्यो सञ्जालमा देखिएको कुरा चाहिँ मैले अघि पनि भने, त्यो त्यति बढी चिन्ता गर्नुपर्ने विषयहरू होइनन्।
आम जनता जस्तो जुन 35,000 मत हाल्नुभएको थियो, उहाँले चाहिँ कुनै प्रायश्चित घण्टीमा भोट दिएकोमा
छैन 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 छैन। म करिब करिब एक महिना, तपाईँले अघि सुरुमा पनि भन्नुभएको थियो, म करिब करिब एक महिना अर्घाखाँचीका धेरै ठाउँहरूमा, धेरै बस्तीहरूमा, गाउँ गाउँमा पुगेर आएँ, होइन? र त यो पनि भन्नुपर्छ, म अर्घाखाँचीमा यो बसाइको बिचमा मैले एक दिन पनि होटलमा पनि खाना खाइनँ, घरमा पनि खाना खाइनँ, होइन? जनताकै बिचमा, जनताकै घरमा, जनताकै बस्तीमा बसेर खाना खाएँ, डुलेँ। त्यो हेर्दाखेरि चाहिँ जनतालाई आफ्नो मतप्रति पूर्ण भरोसा छ। यसमा प्रायश्चित गर्नुपर्ने, दुःख मान्नुपर्ने, चिन्ता मान्नुपर्ने स्थितिमा जनता चाहिँ छैनन्, हुनुहुन्न उहाँहरू चाहिँ।
के भन्नुभयो त जनताहरूले चाहिँ? के सरकारको के राम्रो कामको प्रशंसा गर्नुभयो कि अथवा किन गर्न सकेन भन्नुभयो कि जनताहरूको भोइस चाहिँ के थियो?
उहाँहरूलाई के लागेको छ भने तपाईँ हामीले बुझे जस्तै संरचना पुरानै छ, स्थिति पुरानै छ, जनशक्ति पुरानै छ, सबै पुरानै स्थितिमा चाहिँ नयाँ सरकारले भने जति सजिलै काम गर्न सक्दैन, केही गाह्रो हुन्छ, समय लाग्छ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ। हामी कुरिरहेछौँ है, हामीले 5 वर्ष कुर्छौँ, हाम्रो विश्वास 5 वर्षको लागि, 2 महिनाको लागि होइन भन्नुभएको छ उहाँहरूले। 5 वर्ष हामी हेर्छौँ, 5 वर्ष कुर्छौँ, कुर्ने गरेर तपाईँहरूलाई भरोसा गरेरै मत दिएको हुनाले चाहिँ हामी आत्तिहाल्दैनौँ, तर तपाईँ डगमगाउन पाउनुहुन्न है, तपाईँ बिग्रन पाउनुहुन्न, अरू जस्तै बन्न पाउनुहुन्न, लुट्न ठग्न पाउनुहुन्न, तर हामी कुर्छौँ भन्ने छ कुरा जनताबाट चाहिँ।
आम जनताको अपेक्षा चाहिँ के छ चुनाव अगाडि वा चुनाव पछाडि? अहिले आएर तपाईँहरू जाँदाखेरि चाहिँ जनताको अपेक्षा चाहिँ के छन् त्यहाँको?
हुन त प्रतिनिधि सभा सदस्य भनेको नीतिगत तहमा काम गर्ने एउटा जिम्मेवारी हो, होइन? केही नीतिगत तहमा सुधार्नुपर्ने कुराहरू होलान्, केही नयाँ ऐनहरू बनाउनु पर्ने होला, कानुनहरू बनाउनु पर्ने होला, केही सुधार्नुपर्ने कुराहरू होलान्, केही गाँठो फुकाउनु पर्ने स्थिति पनि होला, होइन? त्यसलाई चाहिँ त्यो जिम्मेवारी एकातिर छ। अर्कोतर्फ चाहिँ आम जनतालाई चाहिँ विकासकै नेतृत्व संसदले गरिदियोस् भन्ने चाहना, जुन परम्परा चाहना पनि हो। अर्घाखाँची जिल्लाको अभिभावक हुनुको नाताले, प्रतिनिधि सभा सदस्य हुनुको नाताले चाहिँ सानसाना कुराहरूमा पनि यसले वाच गरिदिए हुन्थ्यो, यसले हेरिदिए हुन्थ्यो भन्ने खालको कुराहरू जनताको अपेक्षा छन्। अझ म त कस्तो पनि धेरै फोनहरू पाउँछु मैले भने, मेरो घरको माथिबाट ढेकमा अर्को मान्छेको घर बारी छ, त्यसको घर बारीको रुखले मेरो घर खाइदिने भयो सर, लौ न भनेर कति फोन आउँछन् क्या। अनि मैले यसो सोध्छु, होइन, किन यस्तो सामान्य कुरा गर्नुभयो होला जस्तो लाग्छ कहिलेकाहीँ। अनि फेरि अर्कोतर्फ सोध्छु, बिचरा जनता हो, उसको कुरा वडा अध्यक्षले सुनेन, मेयरले सुन्दैन, बिचरा कसलाई सुनाओस् त उसले, कमसेकम अहिलेको सांसद चाहिँ सुन्छ, केही प्रयत्न गर्ला, होइन? कम्तीमा समस्या सुनाएपछि पनि आधा समस्या समाधान हुन्छ क्या। समस्या चाहिँ एउटा कुरा समस्या समाधान भएपछि समस्या पुरा हुन्छ, एउटा समस्या सुन्नुपर्ने ठाउँमा सुनाउन सकियो भने त आधा समस्या चाहिँ दूर हुन्छ। त्यसैले चाहिँ जनताले समस्याहरू सुनाउनुहुन्छ, गुनासाहरू गर्नुहुन्छ, त्यो खालको अपेक्षाहरू पनि छन्। तर मुख्य कुरा चाहिँ नीतिगत तहमै काम गर्नुपर्ने, गाँठाहरू फुकाउनु पर्ने स्थिति भएको हुनाले चाहिँ त्यो समानान्तर रूपमा हामी अगाडि बढ्नुपर्छ। जिल्लाको अभिभावक हुनुको नाताले चाहिँ विकास निर्माणका कुराहरूलाई पनि अगाडि बढाउने कुरामा, त्यसलाई समन्वय गर्ने कुरामा, भनसुन गर्ने कुरामा, केही जनताको अप्ठ्यारा असहजताहरूलाई सम्बोधन गर्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान चाहिँ जान्छ र छ।
चुनावमा के बाचा गर्नुभएको थियो?
चुनावमा मैले बाचा अर्घाखाँचीमा केही पनि गरिनँ। मैले जनतालाई के भनेको थिएँ भने, तपाईँहरूका समस्या के छन्, समस्या हामी बुझ्छौँ, अर्घाखाँचीका प्रमुख समस्याहरू के हुन् तिनको पहिचान गर्छौँ र ती समस्याहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ, कसरी समाधान गर्न सकिन्छ भन्नेमा हामी प्रयत्न गर्छौँ। अर्घाखाँचीको मुख्य समस्या त मैले अघि पनि भने जस्तो लाग्छ मलाई, बाँदर बँदेल वन्यजन्तुको कुरा। त्यति बेला हामीले के भनेका थियौँ भने वन्यजन्तुको समस्या अर्घाखाँचीको प्रमुख समस्या हो, हामीले बुझेका छौँ, मनन गरेका छौँ, यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ हामी ध्यान केन्द्रित गर्छौँ र लाग्छौँ भन्ने कुरा चाहिँ जनतालाई भनेको हो। जनतालाई हामीले के मैले अघि पनि भने, जनताका समस्या हामीले बुझ्यौँ र त्यसलाई कुन ढङ्गले कुन विधिबाट समाधान गर्न सकिन्छ भन्नेमा चाहिँ पहल र प्रयत्न गर्ने कुरामा हामी अगाडि बढ्छौँ भनेको थियौँ। ठ्याक्कै बाचा तिमीहरूलाई यो नै गर्छौँ है, तपाईँहरूको लागि, तपाईँहरूको यो समस्या पुरा गर्छौँ है भनेर एउटा पनि बाचा गरेको छैन।
त्यो बाँदरको विषयमा तपाईँ संसदमा बोल्नु पनि भयो होइन?
बोलेँ, पटक पटक बोलिरहेको छु म, किनभने यो बाँदरको समस्या चाहिँ अलि बढी समस्या देखिया भएर।
अर्घाखाँची मात्रै होइन, त्यो त मध्य पहाडी क्षेत्रको एउटा आम समस्या बनिसकेको छ नि होइन?
यो देशकै समस्या हो। यो पहाडी क्षेत्रमा, मध्य पहाडी क्षेत्रहरूमा यो पूर्वदेखि पश्चिमसम्म बाँदरको समस्या छ, वन्यजन्तुहरूको समस्या छ, तराईमा नीलगाईको समस्या छ, अझ पूर्वतिर हात्तीको पनि समस्या कति आतङ्क छ होइन। यो वन्यजन्तुको आतङ्क एकातिर छ, अर्कोतिर चाहिँ यसलाई वन्यजन्तु नै घटाउनेतर्फ अगाडि बढ्ने हो अथवा हाम्रा बारीहरू, हाम्रा बस्तीहरू चाहिँ वन्यजन्तु आउन नपर्ने गरेर बनाउने हो कि त्यसलाई अगाडि बढाउने हो कि। जस्तो एकछिनलाई मानौँ बाँदरले खानेकुरा वन्यजन्तुमा भइदियो, तर हाम्रो बारीमा चाहिँ बाँदरले खाना नखाने चाहिँ भइदियो भने के हुन्छ होला? त्यो गर्न सकियो भने के हुन्छ होला होइन? हाम्रो बारी बाँदरले नखाने खेती होस् बारीमा, र जङ्गलमा चाहिँ उसले खाने खेती फलफुलहरू हुन्, त्यो गर्न सकियो भने के हुन्छ होला भन्ने सन्दर्भमा अलिकति घोत्लिनु पर्ने हो कि, अलिकति प्रयत्न गर्नुपर्ने हो कि भन्ने चाहिँ लाग्छ। मैले अहिले ठ्याक्कै यो बाँदरकै बिगबिगीमा म राँची गएर आएँ। कैयौँ ठाउँहरूमा मैले बाँदरसँग प्रत्यक्ष जम्काभेट पनि भयो। मेरै घरमा थोरै बारी छ मेरो घरमा, मेरो थोरै बारीमा बुवाले मकै खेती लगाउनु भएको थियो सामान्य खानाको लागि चाहिँ। अनि एक दिन साँझमा घर पुग्दै थिएँ, घर पुग्दाखेरि यसो हेरेको आमाले सबै मकैभरि काट्नु भएछ, अनि भित्रतिर ठाडो पारेर राख्नु भएको थियो कि के भयो भनेको बाँदरले खाइदियो। एक दुईवटा मात्रै मकै छोडेर सबै बाँदरले खाइदिएछ होइन। अनि सबै काटेर पल्टाइदिनु भएको थियो। त्यो भएर बाँदरको समस्या छ, यसलाई समाधान गर्नको लागि चाहिँ विभिन्न उपायहरू हुन सक्छन्, कुन कुन विधिहरू हुनसक्छ, कुन कुन उपाय हुनसक्छ, अलिकति अध्ययन गरेरै अगाडि बढ्नुपर्छ र अर्को सकेसम्म वैकल्पिक खेतीतर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
तपाईँले पटक पटक संसदमा उठाउनुभयो, सरकारी पक्षबाट अथवा सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट कुनै पहल भयो कि भएन?
सरकारले यस सम्बन्धमा अध्ययन गर्न समिति नै बनायो, उच्चस्तरीय समिति बनायो, कार्यदल बनायो, यसले कसरी अगाडि बढ्न सकिन्छ, कसरी निराकरण गर्न सकिन्छ भन्ने सम्बन्धमा कार्यदल पनि बनायो। त्यो कार्यदलले कृषि मन्त्रालयमा प्रतिवेदन पनि पेस गरेको छ। कुन उपाय अवलम्बन गर्ने, कुन विधिबाट जाने भन्ने सन्दर्भमा चाहिँ अलिक यो गाह्रै विषय पनि हो। आजभन्दा अगाडि प्रतिनिधिहरूले यस विषयमा, सरकारले यस विषयमा चासो दिएन, किनभने यो जटिल विषय थियो, यसमा हात हाल्नुहुन्न भन्ने यसभन्दा अगाडिका सरकारहरूले लाग्यो होला। तर हामीले चाहिँ के हो भने जनताको समस्या भनेको आम जनताको समस्या भनेको हाम्रो समस्या हो, जनताको दुःख भनेको हाम्रो दुःख हो, कति सकिन्छ सक्ने हदसम्म प्रयत्न गर्नुपर्छ है भन्ने ढङ्गले सरकारले पनि प्रयत्न गरेको छ, हामी पनि प्रयत्न गरेका छौँ। सम्भवतः अर्घाखाँचीको हकमा चाहिँ अब जडीबुटी खेती र दुग्ध उत्पादनतर्फ अगाडि बढ्न सकियो भने, त्यसलाई अलि बढी जोड गर्न सकियो भने यो बाँदरको समस्या आफै समाधान हुन्छ।
अर्को पटक चाहिँ चुनावी एजेन्डा बन्दैन बाँदर,
अर्को पटक यसपटक हामीले स्थानीय तहको चुनाव जित्यौँ। अर्घाखाँची जिल्लाका 61वटै वडा 6वटै पालिकामा स्थानीय चुनाव जित्यौँ र प्रदेश सभाको स्थानीय चुनाव जित्यौँ भने 4-5 वर्षको यो अवधिमा हामीले इमान्दार ढङ्गले काम गर्छौँ। सम्भवतः बाँदरको विषयमा चर्चा गर्न नपर्ने गरेर हामीले अर्को 5 वर्षसम्म भित्रमा काम गर्छौँ।
त्यो तपाईँले मात्रै गरेर हुन्छ कि सरकारले गर्छ?
स्थानीय सरकार र केन्द्र सरकार लाग्यो भने हुन्छ। जस्तो एकछिनलाई तपाईँ मान्नुहोस्, अर्घाखाँची जिल्लाको मैले अस्ति पाणिनी गाउँपालिका पनि म धेरै ठाउँहरू घुमेर आएँ। पाणिनी गाउँपालिकामा बाँदरको समस्या कम छ। बाँदर नभएको होइन, समस्या कम भएको। किन? किनभने त्यो ठाउँमा अधिकांश घरमा गाई पालन छ, भैँसी पालन छ होइन। उहाँहरूले हरेक घरले, अधिकांश घरले, पाणिनी गाउँपालिकाको अधिकांश घरहरूले चाहिँ घरहरूको मासिक आम्दानी भनेकै 40-50 हजार न्यूनतम छ। उहाँहरूले एउटा मात्रै गाई पाल्नुभयो भने, एउटा मात्रै भैँसी पाल्नुभयो भने पनि त्यसमा हरेक घरलाई वर्षभरि चल्ने गरेर, निर्वाह हुने गरेर उहाँहरूले काम गर्नुभएको छ। अनि त्यो गर्दा के भयो भने एउटा आम्दानीको स्रोत भयो, अर्को वन्यजन्तुको जोखिमबाट टाउको दुखाउनु परेन होइन। त्यसै गरेर हरेक घरमा एक एकवटा भैँसी, एक एकवटा गाई र हरेक मान्छेको किसानहरूको बारीमा चाहिँ जडीबुटीहरू होइन, खेती गर्न सकियो, त्यसलाई प्रवर्धन गर्न सकियो, त्यसको बजारीकरण निश्चित गर्न सकियो भने मलाई लाग्छ बाँदरको समस्या दोहोरिँदैन।
म अलिकति फेरि रासपा सरकारकै विषयमा कुरा गर्छु। यो त एउटा प्रसङ्ग भयो, आम जनताले चाहिँ अहिलेसम्म धैर्यतापूर्वक कुरिरहेछन् भन्ने कुरा। बिचमा चाहिँ तपाईँको यो धान रोप्ने समयमा अथवा मकैको समयमा किसानले मल पाएनन्, त्यसको चाहिँ देशव्यापी रूपमा चाहिँ चर्को आलोचना भयो। त्यसले चाहिँ आम जनतालाई चाहिँ कुनै प्रभाव पारेको पाउनु भएन तपाईँले?
अर्घाखाँचीमा मैले मलको समस्या देखिनँ अर्घाखाँचीको हकमा।
तर अब तपाईँहरू सांसदहरू त अब अर्घाखाँची मात्रै नभए पोलिसी मेकरहरू,
अन्त चाहिँ समस्या भएरै समस्या भनिएको हो अथवा त्यसै यसलाई विषयान्तर पनि गर्न खोजिएको भन्ने म कन्फ्युजनमा छु होइन। तर पनि विगतमा जस्तो समस्या चाहिँ यो वर्ष भएन भन्ने बुझाइ छ। सरकारले पर्याप्त रूपमा मलको लागि चाहिँ समयमै पहल गरेको हो र पर्याप्त रूपमा बजेट विनियोजन पनि गरेको हो, त्यसलाई त्यही ढङ्गले अगाडि बढाएको पनि हो। विगतको जस्तो समस्या यो वर्ष भएन, तर केही हदसम्म हामी त समाधानको चरणमा छौँ नि त, हामी त बल्ल सुरुवातीमा छौँ। त्यसैले केही हदसम्म छिटपुट समस्या देखिन, अर्को वर्ष मलाई लाग्छ यो समस्या आउँदैन।
तर एकपछि अर्को समस्या अहिले खाना पकाउने ग्यासको उस्तै हाहाकार।
ग्यासको कुरा त अन्तर्राष्ट्रिय समस्या हो नि, हाम्रो यो सरकारको समस्या हो भन्ने मलाई लाग्दैन होइन। अन्तर्राष्ट्रिय समस्या छ, यो युद्धको प्रभाव पनि छ।
आम जनताले त बुझ्दैनन् नि त्यो कुरा होइन। आम जनताले त तपाईँको ग्यास किन्न जाँदा ग्यास पाएन त्यही त बुझिरहेछन् नि।
आम जनताले बुझेका छन्, कसै कसैलाई बुझ्नु छैन। सरकारको बाध्यता, सरकारका व्यवस्था होइन, सरकारले गर्न खोजेका सकारात्मक कामहरूको विषयमा आम जनताले बुझ्नु भएको छ, महसुस पनि गर्नुभएको छ। एकाध मान्छेहरूलाई बुझ्नु छैन, यसलाई भरम बनाउनु छ, भरम फैलाउनु छ, त्यो एउटा बाटो हो।
5 महिनामा चाहिँ आम जनताले देख्ने ढङ्गले सरकारले के गर्यो?
सरकार स्थापना भएकै दिन, सरकार बनेकै दिन 100 बुँदे शासकीय सुधारका प्रयास उहरू कार्यसूची नै सरकारले अगाडि बढाएको थियो। त्यसमा कैयौँ कामहरू सकारात्मक ढङ्गले अगाडि बढेका छन् होइन। तपाईँलाई थाहा छ, यो एउटा परिचयपत्र छाप्नको लागि चाहिँ वर्षौँ कुर्नुपर्ने र यो के अरे यो लाइसेन्स वर्षौँ कुर्नुपर्ने स्थिति, राष्ट्रिय परिचयपत्र त्यही हाल, त्यस्तो स्थितिमा अब केही दिनमै परिचयपत्र छाप्न सुरु गरेका छन् होइन। अब एउटा पासपोर्ट लिनको लागि चाहिँ मान्छे सम्बन्धित मान्छे नआएसम्म पासपोर्ट नआउने अथवा त्यसको लागि पनि महिनौँ लाग्ने स्थितिमा घर घर पासपोर्ट पाउन सुरु गरेको छ। भले यसमा केही सुधार गर्नुपर्ने कुराहरू छन्, केही जटिलताहरू छन्, त एउटा बाटो हो, तर प्रयासका शुभारम्भहरू भएका छन्। यसलाई पनि आम जनताले सहज रूपमा ल्याउनु मान्नु भएको छ। एउटा सामान्य नागरिकता बनाउन गयो भने एक रात बासो बसेका मान्छेहरू गाउँमा कैयौँ मान्छेहरू हुनुहुन्छ। एउटा सामान्य नागरिकता बनाउन घन्टौँ लाइन लाग्नुपर्ने स्थिति, ती कुराहरू अन्त्य भएका छन् होइन। भ्रष्टाचार विरुद्धका कुराहरू छन्, सुशासनका कुराहरू छन्। हेर्नु न, कत्रो मन्त्रालय, कत्रो जम्मो मन्त्रालय, कति मन्त्रीहरू, कति राज्य मन्त्रीहरू तामझामको ठाउँमा थोरै मन्त्रालय बनाएर सिस्टमले काम गर्न सुरु गरेका छ होइन। अनि हाम्रा जीवनशैली हेर्नुहोस्, हाम्रा मन्त्रीका जीवनशैलीहरू हेर्नुहोस्, हाम्रा सांसदका जीवनशैलीहरू हेर्नुहोस्, तडक भडक हुने, अनावश्यक खर्च गर्ने, भड्किलो हुने भन्दा पनि
मन्त्रीको जीवनशैलीको कुरा गर्दा त एकजना मन्त्रीलाई रुगा लाग्यो भनेर हेलिकप्टर लिन गएको विषय पनि त आयो नि तपाईँको चर्चामा।
रुगा मात्रै हो भन्ने मलाई लाग्दैन। स्वास्थ्यमा अलिक गम्भीर प्रकृतिको समस्या थियो। अब भलै कतिपय कुराहरू चाहिँ बाहिर नआउन पनि सक्छन् होइन। अब मन्त्री हो भन्दाखेरि मन्त्री पनि फेरि त्यहीँबाट बस चढेर हिँड्नुपर्छ भन्ने त नहुन सक्छ नि त। हामीले आम मान्छेहरू एउटा सुत्केरी महिलालाई उद्धार, स्वास्थ्यमा समस्या होला, अप्ठ्यारो होला भनेर तुरन्तै उद्धार गरेको इतिहास पनि छन् नि होइन। भनेको मतलब के भने समस्या परिसकेपछि न मन्त्री न आम पब्लिक जो आए पनि तत्काल उपचार पाउनु उसको अधिकारको भित्र पर्छ।
त्यसमा ऱ्यासनल कुरा मान्छेहरूले चाहिँ तपाईँको गाउँमा सिटामोल पाइरहेको छैन, मन्त्रीलाई रुगा लाग्दाखेरि चाहिँ हेलिकप्टर पठाएको भनेर स्वयं रासपाकै सांसदहरूले पनि छिटफुट त आलोचना गर्नुभयो।
त्यो सामान्य आवेशमा आएर भन्नुभयो होला, त्यस्तो समस्या होइन, त्यसरी बुझ्नु हुँदैन। आम मान्छे जस्तै मन्त्री पनि मान्छे हो भन्ने बुझ्नुपर्छ। हाम्रो त हरेक मान्छे, हरेक नागरिकहरूलाई को जीवन रक्षा त राज्यको दायित्वभित्र पर्छ होइन। हरेक मान्छेको संरक्षण गर्नु, जीवधनको रक्षा गर्नु राज्यको दायित्व हो। त्यसमा एउटा मान्छे मन्त्री पनि मान्छे हो होइन, उसले पनि पाउने कुरा त पाउनु पऱ्यो नि त।
अब अलिकति तपाईँकै व्यक्तिगत कुरा गरौँ, भनौँ न अर्घाखाँचीमा पत्रकारिता रहेर एकजना पत्रकार र एकजना चाहिँ एमपीको बिचमा चाहिँ के डिफ्रेन्सेस हुँदो रहेछ? तपाईँले पत्रकार छँदाखेरि चाहिँ को सोच्ने एमपी सांसद र स्वयं आफू हुँदाखेरि चाहिँ के फरक पर्दो रहेछ, कस्तो हुँदो रहेछ?
एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने मलाई सांसद भनेको सर्वे सर्वा हो भन्ने फिल हुन्थ्यो। सांसदले चाह्यो भने फ्याट्ट बजेट दिइहाल्न सक्छ, ट्याक्कै योजना पारिहाल्न सक्छ, ठ्याक्कै सम्बोधन गरिहाल्न सक्छ भन्ने लाग्थ्यो। त्यो चाहिँ अलिक नहुँदो रहेछ होइन। हरेक जनताको अपेक्षा चाहिँ सांसद ठ्याक्कै पुरा गरिहाल्न सक्छ होला भन्ने लाग्थ्यो, त्यो चाहिँ नहुँदो रहेछ, यसलाई केही प्रक्रिया हुँदो रहेछन्। अर्को कुरा चाहिँ म सामान्य रूपमा अर्घाँचीमा बस्दै गर्दाखेरि, सामान्य जीवन बिताउँदै गर्दाखेरि चाहिँ सांसद भनेको निकै ठुलो मान्छे हो, यसलाई भेट्नै मिल्दैन, छुन छाम्नै मिल्दैन, यसलाई देख्नको लागि पनि चार ढोका पार गर्नुपर्छ भन्ने मेरो बुझाइ थियो। अनि मलाई त्यति बेला कस्तो लाग्थ्यो भने त्यस्तो हुनु हुँदैन, सांसद सहज बन्नुपर्छ, आम जनताले मन लागेको ठाउँमा भेट्न मिल्ने, कुरा गर्न मिल्ने, आफ्ना समस्याहरू सुनाउन मिल्ने हुनुपर्छ, संसद भइदिनुपर्छ भन्ने लाग्थ्यो होइन। त्यही ढङ्गले नै म आफूलाई उभ्याइरहेको छु अहिले। मलाई भेट्नको लागि चार ढोका पार गर्नुपर्ने, कसैलाई फोन गरिराख्नु पर्ने, कसैलाई सोर्स लगाउनु पर्ने होइन, 2-4 घन्टा 5-7 घन्टा कुर्नुपर्ने, अनि त्यस्तो खालको नहोस् भन्ने मैले चाहन्थेँ। त्यही ढङ्गले अगाडि बढाइरहेको छु। एउटा अर्को सांसद पनि मान्छे हो, आम पब्लिक सरह नै उसको जीवनयापन होस्, जीवनशैली होस् भन्ने चाहिँ चाहन्थेँ म। त्यही ढङ्गले म अहिले पनि अर्घाँची गएँ भने मजाले घर घरमा पुगिरहेको हुन्छु, आफ्नै ढङ्गले आफ्नै बाइकमा एक्लै पनि हिँडिरहेको हुन्छ। कति कति सुरक्षा कारणले पनि त एक्लै नहिँड्नुहोस् न भन्ने कुरा पनि आउँछ, तर मलाई चाहिँ त्यस्तो फिल कहिले पनि भएको छैन। म सांसद भएँ, ठुलो मान्छे भएँ भन्ने मलाई एक रत्ती पनि फिल छैन।
संसद लामो समय बिदा भयो भने तपाईँ नाइट बस चढेर फेरि अर्घाँची।
सांसद लामो समय भन्दा पनि करिब करिब अर्घाँची जानलाई तपाईँलाई थाहा छ 12-13 घन्टा समय लाग्छ, एक दिनको समय लाग्छ। एक दिन जान एक दिन आउन 2 दिन भइहाल्यो। त्यसको बिचमा 3-4 दिन घुम्न मिल्ने स्थिति बन्यो भने म अर्घाँची गइहाल्छु, किनभने मलाई यो काठमाडौँको बसाइभन्दा अर्घाँचीको बसाइ, गाउँको बसाइ असाध्यै सुमधुर लाग्छ, प्रिय लाग्छ होइन। अनि अर्घाँची काठमाडौँ चल्ने बस रात्रि बस हुन्छन्, नाइट बस होइन। नाइट बसमा मजाले जान्छु, जनतासँग भेट्दै जान्छु, गफ गर्दै जान्छु, सँगै खाना खाँदै जान्छु।
नाइट बसको प्रसङ्ग आउँदाखेरि चाहिँ तपाईँले एउटा विषय उठाउनु पनि भएको थियो, तत्कालै गृहमन्त्रीले सम्बोधन पनि गर्नुभएको थियो होइन।
हो हो
थानकोटमा चाहिँ ट्राफिक प्रहरीले घुस लिएको विषय तत्कालै
हो हो सम्बोधन भएको थियो। जस्तो सानसाना कुराहरूमा हाम्रो ध्यान कहिले पनि नजाने होइन। अनि हामी आम मान्छेको बुझाइ पनि कस्तो भने सांसदले कहाँ साना कुरा गर्ने हो र ठुल्ठुला कुरा गर्ने हो नि।
त्यो घटना अलिकति बताइदिनु त मान्छेले बिर्सी पनि सकेका छन् त्यो होइन।
त्यसभन्दा पहिला अघिल्लो पटक आउँदाखेरि म नाइटमै आएको थिएँ। अनि तल
सांसद जितेर पहिलोपटक आउँदा नाइट बसमै आउनुभयो,
सांसद जितेर पहिलो पटक चाहिँ म सायद अलि हतार भयो के भयो एयरपोर्टबाट आएँ जस्तो लाग्छ होइन। हतारमा चाहिँ म एयरपोर्टबाट गर्छु, तर सामान्यतया अर्घाँची जानको लागि म त्यति बढी हतार यस मानेमा हुन्न कि मलाई भोलि बिहान अर्घाँची पुग्नु छ भने म अहिले पनि गएर बस चढ्न सक्छु, म भोलि बिहान पुग्छु होइन। यदि मलाई आजको आजै अर्घाँची पुग्नुपर्ने भयो भने चाहिँ त्यो अवस्थामा चाहिँ हवाई मार्ग पनि प्रयोग गर्न सकिन्छ इमर्जेन्सीको अवस्थामा, किनभने हवाई मार्ग प्रयोग गरियो भने यहाँ 3-4 घन्टामा 4-5 घन्टामा अर्घाँची पुगिन्छ। होइन मलाई भोलि बिहानसम्म पुगेर हुनेछ भने मजाले बस चढ्छु, म बसमै जान्छु।
त्यो बसको प्रसङ्ग चाहिँ त्यो उठाउनु भएको थियो नि संसदमा।
म अर्घाँचीको बसमा आउँदै थिएँ, तल नागढुङ्गाको तल्लो सुरुङ मार्ग होइन, पश्चिम सुरुङ मार्गको मुखमा चाहिँ त्यहाँ पारि त्योभन्दा थोरै अगाडिपट्टि बाटोको छेउमा एउटा छाप्रो जस्तो छ होइन। अनि त्यो ठाउँमा आइसकेपछि बस ट्याक्क रोकियो। म फेरि बसको प्रायः जसो बनोटमै बस्छु, मलाई बमिट हुन्छ, गाडी लाग्छ होइन, म भित्र सिटमा बस्न सक्दिनँ। अनि बसिरहेको थिएँ, ठ्याक्क गाडी रोकियो। अनि ट्राफिकको साथ भाइले चाहिँ खै खै कागजपत्र ल्याऊ भन्नुभयो होइन। अनि गाडीको स्टाफहरूले पुरै कागजपत्र गाडीभरि खोजे, कहीँ पनि भेटेनन्, ला छैन बिर्सियो भन्ने भयो। अनि गाडीको चालकले चाहिँ घरमा फोन गर्नुभयो। अनि घरमा फोन गरेर श्रीमतीलाई सोध्नुभयो, श्रीमतीलाई थाहा छैन भन्नुभयो र फेरि श्रीमतीले पनि घर खोज्नुभयो एकछिन, खोजेपछि घरमै रहेछ भन्ने कुरा भयो। अनि त्यो हेरिरहेको थिएँ, एकछिनपछि त मैले हेर्छु त ट्राफिक देख्दिनँ होइन। अनि गाडीको चालकले चाहिँ गाडी स्टार्ट गर्न हिँड्न सुरु गर्नुभयो, ए खै त के भयो भनेको, होइन होइन भइसक्यो भन्नुभयो। अनि यसो हेरेँ गाडीको सहचालक पनि देख्दिनँ होइन। अनि ल ल कुदाइहाल कुदाइहाल, ए मौका कुदाइहाल, पैसा बचाऊ होइन, कार एउटा बच भने मैले। अनि रहेछ त के भन्दाखेरि चाहिँ त्यो ट्राफिक चाहिँ भित्र एउटा सानो छाप्रो छ क्या, टिनले बारेको, त्यहाँबाट फुत्त निस्किनु भयो। अनि खोइ त अहिले त रोक्दैन त गाडी, के भयो? होइन सर कुरा मिलिसक्यो सर, त्यो भित्र छिरेको देख्नु भनेर भन्यो। त्यहाँ भित्र छिरेपछि अनि सहचालक पनि त्यो छाप्रोभित्र छिर्नुभयो, अनि ट्राफिक भाइ पनि त छाप्रोभित्र छिर्नुभयो, अनि सबै कुरा पुरा भयो, चरण त सिद्धियो होइन। त्यो अघिल्लो पटक भएको थियो। अनि फेरि पछि जब थानकोट नागढुङ्गा आउँदा अर्को पटक आउँदाखेरि चाहिँ सेम त्यस्तै प्रकृति, ट्याक्कै एकजना साथी झर्नुभयो, अनि त्यहाँ गाडी चाहिँ सहचालक झर्नुभयो। अनि त्यहाँ झरिसकेपछि चाहिँ यसो साइडतिर ल्याएर यसो हात मिलाए जस्तो देखेँ मैले। अनि गाडी अगाडि बढ्यो, बढिसकेपछि के भयो त भनेको, यस्तै हो सर, हरेक पटक 100-200 नदिएसम्म त छिर्नै दिँदैनन्। अनि के हुन्छ भने मैले, होइन 100-200 नदिएन भने चाहिँ उसको सबै चेक गरिन्छ, हेर तेरो लाइट हेर भनिन्छ, वाइपर हेर भनिन्छ, हरेक हेर्दा कतै न कतै फल्ट हुन्छ सर, नाइट बस हो, अर्घाखाँचीबाट यहाँ आउनु छ, कतै न कतै सानो त्रुटि देखिन्छ, अनि यो जरिमाना तिर्नुभन्दा यही सहज हुन्छ भन्ने कुराहरू उहाँहरूले राख्नुभयो होइन। अनि पछि मैले त्यही कुरा सदनमा उठाएँ। त्यो उठाउनुभन्दा पहिला फेरि अर्को पटक फेरि अर्को पटक आउँदाखेरि अनि एउटा बसमा चाहिँ म त्यहाँ ठ्याक्कै नागढुङ्गा आउँदै थिएँ, अनि सहचालक झरेर ए सांसदलाई बोकेर आएछौ नि, जाला तेरो जागिर भनेर भन्नुभएछ होइन। त्यसपछि दिन परेन सर भन्दै थियो एकजनाले होइन। त्यसपछि मैले यो कुरा सदनमा उठाइसकेपछि चाहिँ सरकारले त्यसलाई तुरन्त एक्सन लियो। अनि अहिले हातै मिलाउन नपाउने खालले सम्भवतः ट्राफिक र गाडी स्टाफहरूले हात मिलाउन पाउनुहुन्न, अहिले दिँदैनन् होला।
त्यसपछिका घटना त यस्तो भएन तपाईँ आउँदा।
त्यसपछि के भयो अरे भने मैले अघि भन्दै थिएँ, त्यसपछि अलिकति दुःख दियो भन्ने चाहिँ छ। जस्तो अघि भन्दै थिएँ नि मैले, अर्घाखाँचीबाट चलेको नाइट गाडी 12-13 घन्टा हिँडेको गाडी नागढुङ्गासम्म आउँदाखेरि कतै न कतै फल्ट निस्कन सक्छ। अनि त्यसैमा टेकेर उल्टो जरिमाना बढाउने खालले अलिक झन् अप्ठ्यारो भयो नि सर हामीलाई त। पहिला 200 दिए हुन्थ्यो, अहिले 200 चल्दैन, कतै न कतै फल्ट देखिन्छ, अनि उल्टो धेरै पैसा बुझाउनु पऱ्यो भन्ने कुराहरू पनि आएका छन्। अब यसलाई पनि बिस्तारै बिस्तारै कसरी अगाडि बढ्छ।
भन्दा जस्तो राजसभा सरकार आइसकेपछि पनि सरकारी झन्झट, घुस, यो त एक प्रकारको घुस भ्रष्टाचार हो नि होइन?
झन्झट घुस त्यो सानो घुस त रोकियो होइन, तर के अरे यात्रुको के यो बसहरूको समस्या, गाडीको समस्या चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै हुँदो रहेछ। लामो यात्रा पार गरेर आएको हुन्छ, गाडीमा केही न केही समस्या हुन्छ। त्यो समस्या चाहिँ अब व्यवहारिक रूपमा बुझ्नुपर्ने कुराहरू
यसमा मैले भन्न खोजेँ जस्तो आम जनतालाई मैले अघि भने नि नयाँ सरकार आइसकेपछि राज्यको संलग्न त्यो कहाँ त्यसको कहाँ ल्याप्सेस हो थाहा भएन। अस्ति राज्य व्यवस्था समितिमा पनि पटक पटक यो करप्सनको विषयमा त छलफल भइरहेको थियो। भन्दा जस्तो तपाईँको करप्सन त रोकिएन नि त, तपाईँको तल पनि त एउटा सामान्य ट्राफिकले पैसा माग्नु भने त्यो पनि त एक प्रकारको करप्सन, पोलिसी करप्सन हो नि होइन?
त्यसलाई बिस्तारै कर्मिक रूपमा सुधार गर्नुपर्छ, सुधार हुँदै जान्छ, अगाडि बढ्दै जान्छ।
संसदबाट बिदा भएर गइसकेपछि तपाईँ फेरि आफ्नै पेसा अर्घाखाँचीमा गएर,
यस्तो छ यो कस्तो भने अर्घाखाँचीमा म एउटा पत्रकारिता पनि काम गरेको मान्छे, एउटा मेरो व्यवसाय आर्ट्स व्यवसाय, म आफै बोर्ड लेख्ने मान्छे होइन। गएर मसँग ठ्याक्कै बोर्डै लेखेर बस्न त मसँग समय पुग्दैन, तर पनि कतिपय ठाउँमा अवस्थामा चाहिँ त्यो कामहरू चाहिँ मैले बिर्सेको छैन र गाह्रो चाहिँ मान्दिनँ। अस्ति यसभन्दा अघिल्लो पटक अर्घाखाँची पुगेको बेलामा चाहिँ ठ्याक्क सन्ध्याहरू थिएँ, ओहो मान्यज्यू अब हजुरको हातले मेरोमा बोर्ड लेख्नुपर्छ है भन्नुभयो। होइन कहाँ भ्याउँछु त नि मैले, अलिक गाह्रो हुन्छ भने, होइन तपाईँले नै मेरो पसलमा बोर्ड लेख्ने हो भन्नुभयो। अनि गएर पसल खोलेँ, भर्याङ निकालेँ, सही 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 लेखिदिएँ होइन, अनि निस्किएँ। भनेको मतलब के भने समय भएसम्म म आफ्नो पेसा बिर्सने, आफ्नो इतिहास बिर्सने स्थितिमा छैन। सम्भव भएसम्म मिलेसम्म आफ्नो पेसालाई कन्टिन्यू गर्ने भन्ने हो, तर समय चाहिँ अलिकति गाह्रो।
तर सांसद भइसकेपछि पुरानो पेसामा फर्किने यताउता अलिकति अलि सुपेरियरै ठान्छ नि त मान्छेहरूले आफूलाई।
त्यो मैले कतै कतै त्यो पनि देखिरहेको हुन्छु, साथीहरूको व्यवहार र आचरण शैली देखिरहेको हुन्छु होइन। सांसद भइसकेपछि सांसदकै गरिमा राख्नुपर्दा कहाँ त्यस्तो गरेको, सांसद ठुलो मान्छे हो नि भन्ने ढङ्गले कुरा सुन्छु। तर मलाई चाहिँ आम पब्लिक नै ठिक छ, आम पब्लिककै व्यवहार जुन मैले आजभन्दा अगाडि समय बिताएँ, मैले यो 20-25 वर्ष, 30 वर्ष, 35 वर्ष बिताएँ, त्यही रूपमै मलाई जीवन निर्वाह गर्ने, त्यसलाई नै कन्टिन्यू गर्ने चाहिँ मलाई चाहना छ।
तपाईँभन्दा अगाडि चाहिँ लामो समय अर्घाखाँचीबाट सांसद बन्ने मान्छे अलि तामझाम, तपाईँले अघि पनि थोरै प्रसङ्ग भन्नुभयो म जनताको घरमा जान्छु भने, उहाँले चाहिँ मैले चाहिँ हरेक गाउँ गाविसमा चाहिँ गाउँपालिका भइसक्यो हरेक गाविसमा चाहिँ बाटो पुऱ्याइदिएको छु, सबै विकास गरेको छु भने मान्छेले सांसदको रोल मोडल चाहिँ फेरि टोपबहादुर रायमाझी जस्तै होस् पनि भन्ने चाहन्छन् होला नि त मतदाताले।
अब अर्घाखाँचीमा बाटोको कुरा गर्ने हो भने चाहिँ यसमा अलिकति फरक छ। बाटो पुगेको छ तर गुणस्तरीय बाटो कतै पनि छैन।
हामीले त्यसलाई गुणस्तरीय बनाउनु पर्नेछ। अर्घाखाँची जिल्लाका सबै वडाहरूमा, सबै टोलहरूमा बाटो पुर्याउने कुरामा उहाँको योगदान छ, म मान्छु। उहाँले बाटोको ट्र्याक खोल्ने काममा भूमिका खेल्नुभयो, उहाँलाई सम्मान पनि छ होइन। तर उहाँले ती बाटोहरूले स्तरोन्नति गर्न पाउनु भएन, सक्नु भएन, भ्याउनु भएन, के भयो एउटा बाटो। त्यसलाई अब हामीले चाहिँ अर्घाखाँची जिल्लाका प्रमुख बाटोहरूलाई चाहिँ स्तरोन्नति गर्ने, 24 महिना के अरे 24 घन्टा 12 महिना चल्न सक्ने गरेर, गाडी चल्न सक्ने गरेर त्यसलाई स्तरोन्नति गर्नुपर्नेछ। र कतिपय अवस्थामा चाहिँ उहाँको तामझाम चाहिँ अलिक बढी हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। एक्लो दोक्लो नहिँड्ने, दुई चारजना मान्छे लिएर हिँड्ने, दुई चारवटा गाडी लिएर हिँड्ने, त्यस्तो तामझामको अपेक्षा जनताले गरेका छैनन्। म त सहज रूपमा जनतासँग भेट्दै गइरहेको हुन्छु, मजाले एक्लै भए पनि मजाले कुदिरहेको हुन्छु, हिँडिरहेको हुन्छु होइन। कतिपय ठाउँमा चाहिँ जनताले ओहो सांसद भनेर अचम्म पर्नुहुन्छ होइन। अनि कतिपय अवस्थामा बुझाइ चाहिँ कस्तो छ भने सांसद भनेको अलिकति तामझाम लिएर, अघि पछि पुलिस बाजे लिएर, दुई चारवटा गाडी लिएर हुइँकिनुपर्छ भन्ने पनि छ। तर आम रूपमा चाहिँ आम जनताको अपेक्षा चाहिँ सांसद त्यस्तो भइदिए हुनुहुन्न भन्ने छ। म त्यही ढङ्गले अगाडि बढिरहेको छु।
5 वर्ष चाहिँ कार्यकाल पुरा भयो भने तपाईँको यो संसदको कार्यकाल पुरा अर्घाखाँचीमा के के विकास गर्नुहुन्छ? तपाईँले अस्ति संसदमा बोल्नु भएको थियो अर्घाखाँचीको अलपत्र विमानस्थलदेखि लिएर त्यो विमानस्थलको जो आवश्यकता हो होइन फेरि छुट्टै बहसको विषय हो, अनि सुपादेउराली मन्दिर लगायत सबैको विषयमा पूर्वाधारको कुरा गर्नुभएको थियो। के के गर्ने चाहिँ योजना, के के गर्ने चाहिँ?
सुशीलजी, मलाई कस्तो छ भने अर्घाखाँचीमा नयाँ काम, नयाँ शुभारम्भ गर्नु चाहिँ धेरै पर्ने छैन। जुन काम शुभारम्भ भएका छन् ती कामहरूलाई सफल पार्नु छ मलाई होइन। केही साथीहरूले चाहिँ होइन त्यहाँ जस लिने काम पनि गर्नुपर्छ है, नयाँ काम के गर्ने, जस आउँछ पछि पनि भन्नुहुन्छ होइन। तर मैले के भन्छु भने जस कसले लिन्छ त्यो गौण कुरा हो, जस जसले लिए पनि लियोस्, तर अर्घाखाँचीका प्रमुख कामहरू सम्पन्न गर्नुपर्नेछ। अर्घाखाँचीका प्रमुख समस्या, जुन ठुला समस्याहरू केन्द्र सरकारले हेर्ने कुराहरू हुन्छन्, धेरै कुराहरू त आम जनताको अपेक्षा त सानसाना कुराहरू स्थानीय तहले हेर्नुपर्ने कुराहरू छन्। त्यसबाहेक ठुला योजनाहरू जस्तो अर्घाखाँचीको सदरमुकाम जोड्ने सडकको कुरा छ, यसलाई दुई लेनमा स्तरोन्नति गर्नुपर्नेछ होइन। यो दुई लेनमा स्तरोन्नति गर्दाखेरि कसलाई जस जान्छ मलाई थाहा, मलाई जरुरी भएन, तर कम्तीमा मेरो कार्यकालमै सन्धिखर्कदेखि गोरुसिंहसम्म दुई लेनमा सडक सर र हिँड्ने, गाडी दुई लेनमा सर र हिँड्न मिल्ने खालको भइदियो भने मेरो एउटा उपलब्धि त्यो हुन्छ होइन। सन्धिखर्क जोड्ने यो सडक जुन हामीले सालजानी ढोरपाटन सडकको कुरा छ, यसलाई सन्धिखर्कसम्म अथवा अर्घाखाँचीको भूभागसम्म अथवा यसलाई यो बाटो ट्र्याकलाई सम्पन्न गर्न सकियो भने त्यसलाई उपलब्धिको रूपमा मान्छु मैले। अनि हाम्रो अर्घाखाँचीदेखि भालुबाङ जोड्ने एउटा बाटो छ, गच्छे भालुबाङ भन्ने बाटो छ, यसलाई सम्पन्न गर्नुपर्नेछ। अनि अन्तर्जिल्ला सडकहरू जुन अर्घाखाँचीबाट पाल्पा, अर्घाखाँचीबाट गुल्मी, अर्घाखाँचीबाट प्युठान जाने बाटोहरू, यी बाटोहरूको स्तरोन्नति गर्नुपर्नेछ होइन। यी कामहरू सम्पन्न गर्नुपर्नेछ। अनि जिल्ला अस्पतालको भवन संरचना समस्या छ। सम्भवतः हामीले यो कुरा गरिरहँदा ठेक्का प्रक्रिया अगाडि बढिसकेको छ, आजभोलिमै त्यो ठेक्का निस्कन्छ। फेरि ठ्याक्कै आजभोलि भन्यो भने साथीहरूले फेरि समय गरेर बस्नुहुन्छ होइन, त्यसलाई पनि गाह्रो छ। र पनि अब केही दिनभित्रमै ठेक्का खोलेर यसको भवन निर्माण प्रक्रिया अगाडि बढ्दैछ, यसलाई सम्पन्न पार्नुपर्नेछ। अनि एयरपोर्टको आवश्यकता कति हो यसको अध्ययन गरेर यसलाई बुझेर जुन 20औँ 25औँ करोड यसमा खर्च भइसकेको छ, यसलाई थप अगाडि बढाउनु पर्ने कुराहरूमा पनि यसलाई अगाडि बढाउनु पर्नेछ होइन। अनि मेरो लागेसम्म हामीले सकेसम्म चाहिँ अर्घाखाँचीकै मुहार फेर्ने एउटा नौमुरे परियोजना छ अर्घाखाँचीमा, त्यो नौमुरे परियोजनालाई अगाडि बढाउन सकियो भने अर्घाखाँचीको ठुलो हिस्सा चाहिँ लाभान्वित हुन्छ भन्ने खालको
कपिलवस्तुमा सिँचाइसम्मको कुरा हुन्छ।
हो, त्यो ठुलो योजना छ।
प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएर जाँदाखेरि बनाउने भन्ने कुरा अहिलेसम्म पनि त्यो अलपत्र छ। बिचमा पनि प्रधानमन्त्री गएर त्यहाँ के अरे त्यहाँ ऊर्जा मन्त्री गएर शिलान्यास गर्ने काम त भयो, त्यो त अलपत्र नै छ होइन।
त्यसमा पनि तामझाम धेरै भए होइन, कार्यालय खोल्ने, हेलिकप्टरमै गएर उद्घाटन गर्ने, त्यो अनेक कुराहरू भए। तर साँच्चै अगाडि बढ्ने कुरामा चाहिँ कम्तीमा हाम्रो यही हाम्रै पालामा यसलाई द्रुत गतिमा अगाडि बढाएरै हाम्रै पालामा सम्पन्न नहुन सक्दैन। अब 8-10 वर्ष 10-15 वर्ष लागिहाल्छ होइन, तर पनि हाम्रै पालामा द्रुत गतिमा अगाडि बढाउन सकियो भने एउटा उपलब्धिको रूपमा त्यसलाई पनि म हेर्छु। त्यसैले मुख्य मुख्य कुराहरूमा चाहिँ हाम्रो ध्यान जान्छ।
त्यो जस्तो यहाँले चाहिँ सन्धिखर्क गोरुसिंहको बाटो भन्नु, त्यो बाटो विस्तार हुँदा बित्तिकै भारतीय पर्यटकहरू खास गरी सुपादेउरालीमा आउने होइन, त्यसले भनौँ न एउटा पर्यटकीय र त्यहाँको सम्भावनालाई उजागर गर्नको लागि
हो, ठुलो सम्भावना छ अर्घाखाँचीमा। सुपादेउराली एउटा प्रमुख धार्मिक शक्ति हो होइन। सुपादेउराली सँगसँगै अर्घा भगवती मन्दिर छ, सिद्धेश्वर शिवालय मन्दिर, पाणिनी तपोभूमि, मल्लनी मन्दिर, कैयौँ सम्भावना बोकेका क्षेत्रहरू छन् होइन। बलकोट बुवादेखि लिएर विभिन्न धार्मिक सम्पदाहरू छन्, ती सम्पदाहरूलाई पनि एउटा सडक सञ्जालले जोड्नुपर्ने छ। एउटा धार्मिक सर्किट निर्माण गरेर चाहिँ अर्घाँचीमा पुगेको मान्छे कम्तीमा सबै धार्मिक क्षेत्रहरूमा एकपल्ट पुग्नुपर्छ है भन्ने चाहिँ पुऱ्याउनु पर्ने छ। त्यसको जड चाहिँ मुख्य आधार चाहिँ फेरि सन्ध्यार गोरुसिंह सडक नै हो होइन। सन्ध्यार गोरुसिंह सडकलाई स्तरोन्नति गर्न सकियो, डबल लेनको बनाउन सकियो, मजाले सर चल्न मिल्ने बनाइयो भने अहिले आएका पर्यटकको सङ्ख्यामा दोब्बर पर्यटकहरू बढ्छन्। धेरै मान्छेहरू चाहिँ अर्घाँचीमा बाटो अप्ठ्यारो छ, कहाँ जान सकिन्छ र भन्ने खालको बुझाइ छ होइन। त्यसलाई चिर्न सकियो भने त्यसले अर्घाँची र अर्घाँचीको मुहार फेर्नको लागि चाहिँ कोसेढुङ्गा साबित हुन्छ भन्ने छ। मेरो प्रमुख ध्यान पनि त्यसमै केन्द्रित छ।
Extreme Energy Drink.
यदि रासपाले चाहिँ भनौँ न 5 वर्ष यो कार्यकाल चाहिँ पुरा गर्न सक्यो भने आम जनताको जीवनस्तर चेन्ज गर्नलाई चाहिँ के के गर्न सक्छ?
आम जनता
विदेशमा खास गरी चाहिँ तपाईँले चुनावको बेला अथवा तपाईँले नभने पनि रासपाको घोषणापत्रमै थियो विदेशमा गएका युवाहरू फर्काउने भन्ने कुरा, ती प्रश्न त तपाईँलाई गर्छन् होला नि युवाहरूले।
मलाई कस्तो लाग्छ भने यदि दुबईमा काम गर्दै गरेको एकजना श्याम नाम गरेको साथी होइन, त्यो साथीकोले घरमै खेती किसानी गरेरै व्यावसायिक खेतीमा आबद्ध भएरै महिनाको 50-60 हजार कमाउन सक्ने स्थिति बन्यो भने त्यो मान्छे विदेश जाँदैन होइन। कुनै पनि मान्छे रहरले विदेश जान्न, एकाध बाहेक होइन। यसलाई मैले अघि पनि भन्न खोजेको थिएँ, कृषिलाई व्यावसायिक बनाउन सकियो र किसानले उत्पादन गरेको कृषि उपजलाई राज्यले किन्ने ग्यारेन्टी गर्न सक्दाको दिन आधा बेरोजगारी अन्त्य हुन्छ र आधा विदेश पलायन रोकिन्छ भन्ने मेरो बुझाइ छ। त्यसलाई केन्द्र सरकारले चाहँदैमा फ्याट्टै एकैपल्ट पनि बन्न सक्दैन त्यो कुरा। त्यसलाई स्थानीय तह केन्द्र सरकारले समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरू हुन्छन् होइन। मैले अघि तपाईँलाई छुस्स जोड्दै थिएँ पाणिनी गाउँपालिकाको कुरा। पाणिनी गाउँपालिकाले के गर्यो भने पशुपालनमा उसले अनुदान दियो, किसानको दुधमा अनुदान दियो। किसानलाई दुधमा अनुदान दिएपछि किसानले पशुपालन सुरु गरे। पशुपालन सुरु गरिसकेपछि अहिले पाणिनीबाट मात्रै हरेक दिन 3500 4000 लिटर दुध सप्लाई हुन्छ, बिक्री हुन्छ, गाउँबाट जान्छ होइन। यसले मैले अघि भन्दै थिएँ, एउटा हरेक अधिकांश घरहरूमा चाहिँ हरेक दिन हरेक महिना 35-40 हजार 50 हजार आम्दानी छ होइन। त्यो हुँदा के छ, पाणिनी गाउँपालिका ती क्षेत्रहरूमा बसाइसराई कम छ होइन। त्यसैले कृषिलाई अलिकति व्यावसायिक बनाउन सकियो, किसानले उत्पादन गरेका कृषि उपजलाई राज्यले किन्ने ग्यारेन्टी गर्न सकियो, बाँदर र बँदेलको समस्या भोग्नु परेन भन्यो भने ठुलो हदसम्म चाहिँ यो बसाइसराई अन्त्य हुन्छ, बेरोजगारी अन्त्य हुन्छ र यो विदेश पलायन पनि रोकिन्छ भन्ने बुझाइ छ। हाम्रो ध्यान पनि त्यसमा केन्द्रित छ। स्थानीय तहको चुनाव हामीले जितेपछि स्थानीय तह र केन्द्रसँग समन्वय गरेर हामीले यसलाई अगाडि बढाउँछौँ र अर्घाँचीको यो बढ्दो बसाइसराई, बढ्दो विदेश पलायन चाहिँ हामीले रोक्छौँ। पूर्ण रूपमा रोक्न सकिँदैन, धेरै हदसम्म रोक्छौँ।
विपक्षी दलहरूले त यही नै उ भयो, स्थानीय तहमा त रासपा बढारिन्छ भन्न थालिसकेका छन्। फेरि
विपक्षी दलको त के कुरा गर्नु, उहाँहरूले अब गएको चुनावमा पनि स्वीकारिसक्नु भएको थिएन होइन। उहाँहरूले चाहिँ जसरी पनि जनतालाई रासपा शक्ति नै होइन, रासपा पार्टी नै होइन भन्ने सन्देश प्रवाह गर्नमा कम्मर कसेर लाग्नु भएको छ। उहाँहरूले भन्दै गर्नुहुन्छ, तर जनताको विश्वास डगमगाएको छैन। गत निर्वाचनमा प्राप्त गरेको भन्दा धेरै मतले, जस्तो अर्घाँचीमा हामीले 40,000 मत प्राप्त गरेका थियौँ गत निर्वाचनमा समानुपातिकतर्फ। अब यो भनेको लगभग एउटा पालिकामा 6-7 हजारको दरले रेसियोमा भोट हो होइन। त्यसलाई अझै भोट बढाएर हामीले स्थानीय तह जित्छौँ चुनावमा।
जनता निराश भएको छैनन् रासपासँग।
छैन छैन छैन, जनताले प्रतीक्षा गर्नुभएको छ।
काठमाडौँमा त त्यो भाषा बनिसकेको छ नि त, तपाईँको मान्छेहरू चाहिँ तपाईँ किन घन्टीमा भोट हालिएछ भन्ने भन्न थाल्यो भन्ने कुरा छ नि त।
मैले तपाईँलाई अघि पनि भन्दै थिएँ, यो कुरा फेरि पनि जोड्नुपर्छ जस्तो लाग्छ। अर्घाँचीमा मैले 35,000 भोट प्राप्त गरेँ। मलाई भोट हालेका मान्छेहरू साइलेन्ट बस्नु भएको छ, पर्खर हेरमा हुनुहुन्छ, हेरिरहनु भएको छ, 5 वर्ष कुर्नुहुन्छ, उहाँले मजाले कुर्नुहुन्छ, मजाले 5 वर्ष कुर्नु भएको छ उहाँहरूले।
साइलेन्ट हुनुहुन्छ भने समर्थन गर्नु भएको छैन कि,
मैले हाम्रो भोट दुरुपयोग भएको छैन भनेको ढुक्क हुनुहुन्छ उहाँहरू। तर जसले भोट हाल्नु भएन उहाँहरू चाहिँ सशक्त रूपमा कसरी खुल्याउन सकिन्छ भनेर लागिरहनु भएको छ। अनि उहाँहरूले नै के भन्नुभएको छ भने बेकारमा भोट हालिएछ। मैले यसो सरस्वती म सामाजिक सञ्जाल अलिक बढी प्रयोग गर्छु, कमेन्टहरू पनि हेरिरहेको हुन्छु मैले, अनि यसो हेर्छु, कमेन्ट हेर्छु, तँलाई अर्को वर्ष पख्लास्, अर्कोपल्ट पख्लास् भन्ने मान्छेलाई सर प्रोफाइल चेक गर्छु, हेर्छु, हिस्ट्री हेर्छु। हिस्ट्री हेर्दाखेरि चाहिँ उहाँले कतै पनि रासपालाई भोट दिएको देखिँदैन होइन।
तर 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 मतदाता त हुने उनीहरू पनि, उनीहरूलाई त मन जित्नु पर्ने होला नि त।
मतदाता हो
तपाईँहरूले स्थानीय तहमा चुनाव जित्नलाई पनि तपाईँले भने चाहिँ 45,000लाई 40मा झार्न पर्ने होला, तपाईँको 35लाई 40मा पुर्याउनु पर्ने होला नि त होइन?
होइन, त्यसमै हामी केन्द्रित छौँ। तर जति हाम्रो जोसँग हाम्रो प्रतिस्पर्धा भयो उहाँहरूको प्रयास चाहिँ अहिले पनि हामीले कमजोर नै बनाउने होइन भन्ने सन्देश नै प्रवाह गर्ने अनि सञ्जालमा पनि अतिरञ्जित गर्ने होइन, त्यो खालको देखिन्छ। तर आम मान्छेमा चाहिँ, आम जनतामा चाहिँ त्यो खालको निराशा छैन,
तपाईँको बुझाइमा चाहिँ जनता चाहिँ रासपालाई भोट हालेर चाहिँ गल्ती गरिरहेछ भनेको छैनन्।
1% पनि छैन। म अर्घाखाँचीमा अहिले गएर अर्घाखाँचीमा मैले यो 30-35 दिनको बिचमा होइन जति मान्छे भेटेँ, जति मतदाताहरूसँग भेटेँ, घर घर गएर, बस्ती बस्तीमा गएर, चोक चोकमा गएर भेटेँ, एकजना पनि मान्छे आफ्नो भोटप्रति निराश हुनुहुन्न, एकजना पनि।
हस्, यहाँलाई धेरै धन्यवाद।
एकदम धन्यवाद।
धन्यवाद। हवस् त, यसका साथै लोकान्तर सोको आजको अङ्क यति नै। हामी नयाँ अङ्कमा कोही अतिथि साथ उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।